सुटिङ एकछिन ब्रेक गरेर म ब्रेस्ट फिड गर्न जान्थेँ अनि म फेरि फर्केर आउँथेँ, because त्यो बेलामा स्टार्ट गरेको हो, हेर्ने अडियन्सलाई पनि सक नहोस् भनेर। सो एउटा सिनमा म 85, 88 किलो हुन्छु अनि फेरि नेक्स्ट सिनमा एकैचोटि 60 किलोजको हुन्छु। सो त्यो चाहिँ एकदम हामीले सुत्केरी भन्ने वर्ड युज गर्छौँ नि, त्यतिखेर साँच्चै नै you get tired more, बडीहरू कम्प्लिटली हिल भइसकेको हुँदैन। अनि एकछिन 3-4 घन्टा अलिकति धेरै काम गर्दा नि खुट्टाहरू दुख्ने। DOP is my husband. So जब जब मैले I have to go and feed भने, ओके, कुन यो सिन नगर्ने, हामी अहिलेको लागि यो सिन गरौँ, because my wife has to go and feed our daughter खालको हुन्थ्यो।
ढाड दुख्थ्यो होला नि त, यसरी कुपेर बसेर केही पनि नभन्ने कि, फेरि सट रेडी भनेपछि ओके डन टेक गर्ने होइन। अनि बिचरा दा पछाडि बसेर यसरी त्यो गरिदिनु, कस्तो स्विट कि त्यो कामहरू। प्रियङ्का म्याम।
That's what I told
एकदमै।
नेपाली बोल्न सिकेँ।
That's lovely. So 3 years of continuous Nepali speaking.
So Saubha मेरो लागि चाहिँ धेरै वेजमा स्पेसल छ, एकदमै स्पेसल छ, because first of all, I think this is the first project जुन मैले गरेँ। मेरो डेलिभरी भइसकेर जब म अलिकति काम गर्न थालेको थिएँ, I think आयङ्का 6-7 महिनाको मात्रै थियो हामीले साउबा स्टार्ट गर्दाखेरि। सो एकदम स्पेसल थियो किनभने कतिचोटि सरितालाई पनि थाहा छ, सुटिङ एकछिन ब्रेक गरेर म ब्रेस्ट फिड गर्न जान्थेँ अनि म फेरि फर्केर आउँथेँ, because त्यो बेलामा स्टार्ट गरेको हो। त्यो एस्पेक्टमा चाहिँ एकदम सजिलो हो। सो त्यसैले त्यो एस्पेक्टमा कुरालाई चाहिँ एकदम स्पेसल प्रोजेक्ट हो मेरो लागि। सो त्यसको लागि चाहिँ म अभियसली सुजोयलाई, बिजुलाई thank you भन्न चाहन्छु, किनभने एउटा यस्तो पावरफुल इन्क्रेडिबल क्यारेक्टरले मलाई ट्रस्ट गर्नुभयो र यतिसम्म कि म त्यतिखेर अब अलिकति थिएँ नि त, अब भर्खरै बेबी बर्थ भएको भएर चाहिँ सुजोयले चाहिँ यतिसम्म पनि गरेर कि क्यारेक्टरमा नै अलिकति हुन्छ नि, कसरी हुन्छ उसलाई अलिकति हेल्दियर साइडमा देखाउनको लागि हामीले स्क्रिन प्लेमा पनि अलिकति काम गऱ्यौँ। तर त्यसको फनी स्टोरी छ जुन म यहाँलाई सेयर गर्छु अब, होइन। सो हामीले त्यसरी स्टार्ट गऱ्यौँ अनि अब अभियसली उहाँले भन्नुभएको जस्तो 24 एपिसोड्स हो। सो 24 एपिसोड्स त 24 दिनमा सकिँदैन नि त, because we are talking about every episode is almost 45 minutes to 1 hour long भनेपछि त हामीले सोच्नु अब 24 भाग एक एक घन्टाको खिच्दाखेरि त अभियसली समय लाग्छ। एन्ड प्लस अब एकदम सानो सानो कास्ट, सानो ब्याकग्राउन्डमा टिममा खिचेको प्रोजेक्ट होइन यो, एकदमै क्यानभस ठुलो छ। सो which means एकदम टाइम लाग्यो, अलमोस्ट 3 इयर्स लाग्यो। सो सुटिङ गर्ने क्रममा अब कस्तो हुन्छ भने हामी सरर खिच्दैनौँ नि त, आज एउटा सिन नम्बर 1 र 62 खिच्छ होला, अनि भोलि सिन नम्बर 2 र 78 खिच्छ होला। And also this script had almost 500 scenes होइन यो सिन। सो अब जब तपाईँहरूले सिरिज हेर्नु हुँदाखेरि चाहिँ यो चाहिँ मैले भन्नै पर्छ क्या, because हेर्ने अडियन्सलाई पनि सक नहोस् भनेर। सो एउटा सिनमा म 85, 88 किलो हुन्छु अनि फेरि नेक्स्ट सिनमा एकैचोटि 60 किलोजको हुन्छु। सो त्यो चाहिँ एकदम ड्रास्टिक चेन्ज देख्नुहुन्छ यहाँहरूले सिरिजमा, because almost 3 years लगाएर खिचिएको सिरिज हो। सो त्यो चाहिँ हाम्रो हातमा पनि थिएन। अनि एभ्री टाइम म सेटमा आउँदाखेरि सुजोले मलाई क्या यार फेरि और दुब्ली हो गई भनेको भन्ने गर्थ्यो। सो त्यो पनि हाम्रो आफ्नै खालको रमाइलो मोमेन्ट्सहरू छ। तर ह्याभिङ सेड that, एकदम मेहनत गरेर सम्पूर्ण टिमले एकदमै हार्डवर्क गरेर पेसेन्सको साथमा, सुजोले भने जस्तो एकदम पेसेन्स चाहिएको थियो यो सिरिज बनाउनलाई, किन उसले जब स्क्रिप्ट उतार्दाखेरि र जब हामीले एक्जिक्युट गर्दाखेरिको जुन क्यानभस ठुलो भयो, जुन अनुसारको मेहनत चाहियो, सोचेको भन्दा नि अलिक एक्सप्लोसिभ खालको भयो क्यानभस होइन। सो त्यसले गर्दाखेरि अब कति बाधाहरू पनि आए, तर त्यसलाई हामीले सार्दै सार्दै गर्दै गर्दै यहाँसम्म आइपुगेको छौँ। र मैले ट्रेलरको डबिङ गर्ने बेलामा पनि मैले सुजोलाई भनेको थिएँ, एकदम राम्रो भएको छ ट्रेलर, त्यो चाहिँ पर्सनली मलाई एकदमै राम्रो लागेको थियो। सो यहाँहरूले पनि साथ दिनुहुन्छ होला। So I'm very excited to see this project, quite honestly.
र 3 इयर्सको हार्डवर्क अहिले देख्दाखेरि चाहिँ कस्तो लाग्छ त?
त्यस्तो गाह्रो चाहिँ भएन, because I had a very understanding team होइन। अब सबैजनालाई थाहा थियो नि त म न्यू मम थिएँ and yet I was doing the work. So त्यसले गर्दाखेरि मेरो स्केड्युलहरू नभएको बेलामा ठ्याक्क ब्रेक हुँदाखेरि मलाई अलरेडी थाहा हुन्थ्यो। सो त्यही अनुसारले म घर गएर एकछिन ब्रेक लिएर पनि आउँथेँ, because त्यही त हो नि, हामीले सुत्केरी भन्ने वर्ड युज गर्छौँ नि, त्यतिखेर साँच्चै नै you get tired more, बडीहरू कम्प्लिटली हिल भइसकेको हुँदैन। अनि एकछिन 3-4 घन्टा अलिकति धेरै काम गर्दा नि खुट्टाहरू दुख्ने त्यस्तोहरू चाहिँ मलाई नि, म पहिला त सोच्थेँ ए मलाई केही हुँदैन, म त खतरा काम गर्न सक्छु भने, तर त्यस्तो नहुँदो रहेछ भन्ने रियलाइज भयो। सुरुको 1.5 years, almost 2 years चाहिँ यो बडी स्टिल रिकभरिङ। सो त्यो मोस्ट अफ my recovery साउबाको सेट्समै गएको हो एक्चुली होइन। But the team was very helpful. म नचाहेको बेलामा या मेरो सिन्स राख्दा एकैचोटि राखेर जस्तो सेटमा गएर दिनभरि कुर्नुपर्ने त्यस्तो खालको माहौलहरू कहिले पनि भएन। So they made sure that this new mom felt very good on set.
That's wonderful. And I'd like to thank all the हुन्छ नि main members of the team, for helping her.
And also अर्को मेरो लागि स्ट्रङ्गेस्ट पार्ट के थियो भने DOP is my husband.
Yes.
So जब जब मैले I have to go and feed भने, ओके, कुन यो सिन नगर्ने, हामी अहिलेको लागि यो सिन गरौँ, because my wife has to go and feed our daughter खालको हुन्थ्यो। सो त्यो understanding and plus having my husband also on team and plus यति राम्रो team, like we are all like family. 3 वर्ष त भइसक्यो अभियसली।
अनि सो त्यसरी काम गर्दाखेरि चाहिँ एकदम सजिलो भयो। I don't think there was any day where I felt like, oh my God, मेरो स्केड्युल तलमाथि भयो, त्यस्तो चाहिँ भएन। रमाइलो भयो, हाँस्दै खेल्दै बित्यो।
That's wonderful. Such a nice thing to hear. Okay, let's move on to Kavita ji. So, since I'm meeting for the
हजुर, thank you so much for the question and thank you so much हजुर सबैजनालाई यहाँ उपस्थित हुनुभयो र हाम्रो सौभाको जुन टिमलाई सपोर्ट गर्न आउनुभएको छ, each and every media person सबैजनालाई हृदयदेखि धन्यवाद र हजुरलाई पनि। र एकदमै खुसी छु। फर्स्ट अफ अल त दिग्गज कलाकार र हाम्रो एक्सपिरियन्स भएको यत्रो ठुल्ठुलो मान्छेहरूसँग बस्नु पाएको छु र काम पनि गर्न पाएँ। 3 वर्षको ड्युरेसनमा एकदमै धेरै सिकेँ र थिएँ एकदमै खासै केही थाहा थिएन, तर म आफूले आफूलाई ग्रो पनि भयो भनेर चाहिँ बुझेँ। 3 इयर्सको टाइम पिरियडमा धेरै कुराहरू ग्रो भयो र सिकेँ होइन। अनि सौभालाई एकदमै धेरै थ्याङ्कफुल पनि दिन चाहन्छु र लाइफमै कहिले नबिर्सिने प्रोजेक्ट पनि हो यो होइन। फर्स्ट प्रोजेक्ट भयो मेरो, त्यही माथि जस्ट आम ह्याप्पी। अनि let's see अब अडियन्सको चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ भनेर त्यसमा चाहिँ अलिकति थियो क्या। सो आहिस्ता पनि हुनुहुन्थ्यो सेटमा होइन, म्याम ढाड दुख्थ्यो होला नि त, यसरी कुपेर बस्नु, केही पनि नभन्ने कि, फेरि सर्ट रेडी भनेपछि ओके डन टेक गर्ने होइन। अनि बिचरा दा पछाडि बसेर यसरी त्यो गरिदिनु, कस्तो स्विट के त्यो कामहरू। प्रियङ्का म्याम एकदमै।
That's what I told you नि, उहाँको हार्डवर्क चाहिँ त्यो मान्नुपर्छ।
I think लाइफमा सबै चिज गाह्रो हुन्छ if you think it's गाह्रो, होइन? तर if it's something तपाईँले रुचाउनु भएको छ, एउटै जिन्दगी छ, सबै चिज गर्न सक्नुपर्छ कि। अरू कसैलाई गाह्रो नगर्ने हो, अरू कसैलाई नराम्रो नगर्ने हो, तर आफूलाई आफू झन् राम्रो फिल हुने काम हो भने गर्ने भन्ने रहेछ कि। सो मैले यो सिनेमाटोग्राफी पनि इन्ट्रेस्ट पहिल्यैदेखि भएको, फोटोग्राफीबाट सुरु गरेँ, सिनेमाटोग्राफी सिकेँ, त्यसपछि आफ्नो वाइफसँगै प्र्याक्टिस गर्नु पाएँ। जुन सुजोयले भने जस्तै लकडाउनको टाइममा मैले इन्भेस्ट गरेको क्यामराजहरू सबै बाहिर निस्क्यो, धुलोहरू सबै सफा गरेर चलाउनु पाएँ। सो त्यहाँबाट सुरु भएको एन्ड अहिले आएर सौभामा जुन विजु, सुजोय, कविता पनि थियो त्यो बेलामा, दिदीलाई चाहिँ I think पछितिर मात्र भेटेको थियो। त्यो बेलामा सक्छ भनेर सोधेको थियो मलाई। अनि म त ट्राई गर्ने, आफूलाई रमाइलो लाग्छ, एक्सपिरियन्स गरौँ, के चाहिन्छ, प्रीमा काम गऱ्यो भने हामीलाई पछि सजिलो हुन्छ भनेर हामीले जहिले पनि डिसाइड गर्छौँ। हामीले जुन पनि मुभी हेरेको छौँ त्यही नै हो। सो त्यही थियो। म बाधा साधाको चाहिँ कुरा गर्दिनँ। It was an interesting journey. अनि होपफुली अब सबैले भने जस्तै हेर्ने बेलामा मन पराइदिनुहुन्छ होला।
That's such a positive outlook towards life, होइन? बाधाको अब्स्ट्रक्सन्सको कुरा किन गर्ने, काम त गरिसकेँ, सिकिसकेँ, गरिसकेँ होइन, तपाईँहरूको अगाडि प्रस्तुत छ भन्ने कुरा। What a positive outlook on life. Let's move towards Vijuji. I've seen you very active. मैले त फर्स्ट टाइम उहाँलाई अघि मात्र भेटेको। He was very active. Tell us something about your हजुरको एक्सपिरियन्स भनिदिनुहोस् न।
फर्स्ट अफ अल त यो साउबाबाट नेपाली बोल्नु सिकेँ।
That's lovely. So 3 years of continuous Nepali speaking.
अनि सबैलाई thank you. यो साउबा मेरो लागि भनेपछि ड्रिमै हो, यो मेरो ड्रिम हो, सपना भन्नु कि के भन्नु। यसबाट धेरै कुरा सिकेँ, धेरै कुरा गवाएँ, धेरै कुरा पाएँ। जस्ट यसमा धेरैजनाले सपोर्ट गरेको छ। 2 सालदेखि धेरै कुरामा अप्स एन्ड डाउन भयो, सपोर्ट पाएँ। जस्तै प्रियङ्काले, स्पेसली प्रियङ्कालाई thank you भन्न चाहन्छु, because उहाँ नभएको भए सायद यो लेभलमा हामीले लाइक ल्याउनु सक्दैन होला। त्यसपछि आयुष्मानले पनि एकदमै लाइक भनौँ न ब्रदर जस्तै नै हामीले काम गरेँ, सपोर्ट। सुजय दाई अनि कविता, उहाँलाई पनि thanks भन्छु, because ऊ बिना यो प्रोजेक्टै हुँदैन थियो, पोसिबलै थिएन यो। अगर उहाँहरू नभएको भए प्रोजेक्टै हुन्थेन। अनि स्पेसली thanks भन्छु मेरो साथी, डिजाइनर, स्टाइलिस्ट भनौँ कि शम्भु पुरी सरलाई। उहाँले पनि हर एक कदममा साथ दिएको छ, बिर्सिनुहुन्न। अनि त्यही हो, यो ड्रिम हो, बनाएको छ, दुई तिन सालको मेहनत हो। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, त्यति नै हो।